तपाईँलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, आजको बिहानीको दैनिक वचन अध्ययनको लागि हामी भजनसंग्रह 57कै अब अन्तिम भाग 7 देखि 11मा आज हामी अध्ययन गर्नेछौँ। आउनुहोस्, पहिला यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
मेरो हृदय स्थिर छ, हे परमेश्वर, मेरो हृदय स्थिर छ। म गाउनेछु, म राग बजाउनेछु। हे मेरो प्राण, जाग। हे वीणा र सारङ्गी, जाग। म प्रभातलाई जगाउनेछु। हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गाउनेछु। मानिसहरूको बीचमा म तपाईँको विषयमा गाउनेछु। किनकि तपाईँको करुणा स्वर्गसम्म महान छ र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्।
आमेन। अब बितेका दुई दिनदेखि जुन हामीले दाउदको प्रार्थनालाई यहाँ हेरिरहेका थियौँ, अब एउटा सुन्दर परिवर्तन यहाँ आएको छ। रातमा उनी डर र कष्टमा थिए, त्यो गुफाभित्र त्यहाँ लुकिरहेका थिए, शत्रुले घेरेका थिए। तर अब यस भजनको अन्तिम भागमा उनको मन फेरिएको छ। अब उनी डरमा छैनन्, उनी परमेश्वरमा अटल भएका छन्। हामीले पढ्यौँ नि जसरी कि हे परमेश्वर, मेरो मन अटल छ, मेरो मन अटल छ, म गीत गाउनेछु र बाजा बजाउनेछु। दाउदले दुई पटक भन्छन् मेरो मन अटल छ। यो दोहोऱ्याइले उनी कति विश्वस्त छन् भनेर देखाउँछ। पहिले उनी डरले प्रार्थना गरेका थिए, भरोसा साथ भन्दै थिए प्रभु कृपा गर्नुहोस्। अब उनी दुई पटक भन्छन् मेरो मन अटल छ। यानि जब उनले परमेश्वरको प्रशंसा गरे, जुन हामीले हिजो हेरेका थियौँ, अब डर गयो। यस्तो होइन कि परमेश्वरले छुटकारा दिइसक्नुभयो, उनी अझै पनि गुफामै छन् र पनि भन्छन् मेरो मन अटल छ। अब दृढ विश्वास छ, किनभने उनी परमेश्वरको मुक्तिमा विश्वास गर्छन्। उनी जान्दछन् परमेश्वरको अटल प्रेम र सधैँ साँचो रहने विश्वासयोग्यता सधैँ साँचो हुन्छ। यो हाम्रो लागि पहिलो सिकाइ हो, पहिलो सबक हो। जब हामी कष्टमा पर्छौँ, रातमा जस्तै डर लाग्छ, हामीले परमेश्वरलाई इमान्दारीसँग प्रार्थना गर्नुपर्छ। आफ्नो डर लुकाउनु हुँदैन। दाउदले जस्तै कृपा गर्नुहोस् भनेर चिच्याउनुपर्छ। तर प्रार्थना त्यहाँ रोकिनु हुँदैन। प्रार्थनाले हामीलाई परमेश्वर को हुनुहुन्छ भनेर सोच्न लगाउँछ। उहाँको प्रेम जसले हामीलाई पछ्याउँछ, उहाँको विश्वासयोग्यता जसले कहिल्यै छोड्दैन। यसरी हाम्रो मन पनि अटल हुन सक्छ। परिस्थिति तुरन्तै नफेरिए पनि परमेश्वर नबदलिने हुनुहुन्छ भनेर हामी आराम गर्न सक्छौँ। अगाडि हामी देख्छौँ दाउद रोकिँदैनन्, उनी गीत गाउन थाल्छन्। म गीत गाउनेछु, हो म प्रशंसा गीत गाउनेछु, फेरि दोहोऱ्याउँछन्। यो खुसीले भरिएको मन हो। प्रशंसा गर्नु उनको लागि बोझ होइन, यो मनबाट निस्केको खुसी हो। डरको ठाउँमा अब विश्वास आएको छ। त्यसपछि उनी भन्छन्, हे मेरो आत्मा जाग, हे वीणा र वाद्य जाग, म बिहानलाई जगाउँछु। उनी आफ्नो आत्मालाई र बाजालाई भन्छन् जाग, किनभने प्रशंसा जीवन्त र खुसीपूर्ण हुनुपर्छ। अचम्मको कुरा के छ, उनी अगाडि भन्छन् म बिहानलाई जगाउँछु। अझै रात छ, कष्टको अँध्यारो छ, तर दाउद यति विश्वास गर्छन् कि परमेश्वरले बचाउनुहुन्छ भनेर उनी आफ्नो गीतले बिहानलाई छिटो ल्याउँछन् जस्तो लाग्छ। यो भजन भजनसंग्रह 30:5 पनि मिल्छ। रातभरि रोइन सक्छ तर बिहान आनन्द आउँछ, वचनमा लेखिएको छ। दाउदले यो साँचो तरिकाले यो वचन अनुसार उनी बाँचिरहेका छन्। गुफामा रातभरि आँसु र डर थियो, तर उनी चुपचाप बस्दैनन्। विश्वासले उनी गीत गाउँछन् र बिहानलाई जगाउँछन्। हाम्रो लागि यो ठुलो उदाहरण हो। हाम्रो जीवनमा पनि रात आउँछ, आउँछ नि, परीक्षा, दुःख, अनिश्चितता, धेरै शङ्का, कष्ट। हामीले परमेश्वरको समयमा विश्वास गर्नुपर्छ। प्रार्थना गर्छौँ हो, तर प्रशंसा पनि गर्नुपर्छ। मुक्ति आउनुभन्दा पहिले नै परमेश्वरको भलाइ घोषणा गर्नुपर्छ। अटल मनले गाउने मन बनाउनुपर्छ र गाउने मनले हाम्रो र अरूको जीवनमा त्यो बिहानी ल्याउँछ। दाउदको प्रशंसा ठुलो हुन्छ।
यो व्यक्तिगत मात्र होइन। उनी भन्छन्, हे परमेश्वर, म तपाईँलाई धेरै मानिसहरूको बीचमा धन्यवाद दिन्छु, म तपाईँको प्रशंसा राष्ट्रहरूमा गाउँछु। प्रिय श्रोताहरू, यहाँ हेर्नुहोस् न, उनी चाहन्छन् कि सबैले सुन्नुपर्छ, आफ्ना मानिसहरूले मात्र होइन, अरू राष्ट्रहरूले पनि परमेश्वरको महानता थाहा पाउनुपर्छ। किनभने तपाईँको प्रेम आकाशसम्म ठुलो छ, तपाईँको विश्वासयोग्यता बादलसम्म पुग्छ। परमेश्वरको प्रेम यति ठुलो छ कि आकाशसम्म पुग्छ। यो आशिषको स्रोत हो। उहाँको साँचो विश्वास बादलसम्म छ, मानिसले छुन नसक्ने तर पृथ्वीमा सबै कुरा चलाउने। यो प्रेम र विश्वास सानो छैन, यो संसारभरि भरिएको छ। यसैले हामीले परमेश्वरको महिमा गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ, आराधना गर्नुपर्छ। हाम्रो परमेश्वर यस्तै हुनुहुन्छ, प्रेममा अनन्त ठुलो, सत्यमा पूर्ण भरपर्दो। उहाँ टाढा वा बेइमान हुनुहुन्न। उहाँको प्रेम सबैभन्दा माथि पुग्छ, उहाँको विश्वास आकाश ढाक्छ। जब हामी यो परमेश्वरलाई साँच्चै चिन्छौँ नि प्रिय श्रोताहरू, हाम्रो विश्वास गहिरो हुन्छ, प्रार्थना बलियो हुन्छ र प्रशंसा रोकिन सक्दैन। अन्त्यमा हेर्नुहोस् न, दाउद भन्छन्, हे परमेश्वर, आकाशमाथि उच्च हुनुहोस्, पृथ्वीभरि तपाईँको महिमा फैलियोस्। पहिले उनले शत्रुहरूबाट बचाउन प्रार्थना गरेका थिए, अब विश्वासले उनी खुसी साथ भन्छन्, परमेश्वर उच्च हुनुहुन्छ, उहाँको महिमा सबैतिर छ। प्रिय श्रोताहरू, हाम्रो कष्टले हामीलाई यही ठाउँमा ल्याओस्। हरेक समस्या परमेश्वरलाई प्रार्थना गर्न, अटल विश्वास गर्न र पुरै मनले प्रशंसा गर्न लगाओस्। परमेश्वरको प्रेम आकाशसम्म पुग्छ, उहाँको विश्वास बादलसम्म छ भनेर हामी जानौँ। यो वचनले आज तपाईँको मन अटल बनाएको होस्, प्रशंसा गर्नुहोस्। बिहान आउनु अघि नै बिहान जगाउन गीत गाउनुहोस्। तपाईँको जीवनले वरिपरिका मानिसहरूलाई उहाँको महिमा देखाएको होस्। आजको दिनमा अगाडि बढ्दा हरेक कष्ट परमेश्वरको महिमा गर्ने अवसर बनोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु सर्वशक्तिमान पिता, साँच्चै नै प्रभु तपाईँ महान परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँमा अझै बढी भरोसा गर्न, कष्टमा पनि तपाईँको आराधना प्रशंसा गर्न प्रभु हामीलाई सिकाउनुहोस्, हामीलाई सहायता गर्नुहोस् प्रभु। यो सम्पूर्ण जीवन हे पिता हामी तपाईँकै हातमा हामी सुम्पन्छौँ। हाम्रो जीवनमा कुनै खुबी छैन प्रभु। दाउदको प्रार्थना हामी देख्छौँ कति उत्तम छ प्रभु। हाम्रो जीवनमा पनि यस्तै प्रार्थना हुन, यस्तै समर्पण हुन, यस्तै विश्वास हुन प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। यो अन्त्यका दिनहरूमा तपाईँमा बढी भरोसा गर्न हामीलाई अगुवाई गर्नुहोस्। सबै आदर महिमा हामी तपाईँलाई दिन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई कुनै पनि प्रश्नहरू छन्, प्रार्थनाका विषयहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।